नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल, मसँग हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य उषाकिरण तिम्सिना। पछिल्लो पटक जेनजी आन्दोलनको सफलतापछि प्रमुख राजनीतिक दलका युवा नेताहरू पुस्तान्तरणको बहस चर्काइराखेका छन्। नेकपा एमालेमा यो बहस निकै ठुलो आवाजले चर्काउने नेत्रीमा पर्नुहुन्छ तिम्सिना। उहाँले हिजो मात्रै सामाजिक सञ्जालमा एउटा तस्बिर राख्नु भएको छ। तस्बिरमा लेखिएको छ निशर्त पुस्तान्तरण र हस्तान्तरण। पार्टी नेतृत्व यति बेला सुरक्षित ढङ्गले कता बसिराखेको अवस्था छ। पार्टी अध्यक्ष केपी शर्मा ओली सार्वजनिक हुन सक्नु भएको छैन। पार्टीभित्र नेताहरूले नेतृत्व सचिनुपर्छ, नेतृत्व फेरिनुपर्छ भन्ने बहस उठाउने प्रयास गरिराखेका छन्, तर त्यो बहसको आवाज बलियो बन्न नसकिरहेको बेलामा उषाकिरण तिम्सिनाले एउटा फोटो राख्नु भएको छ। त्यो फोटोले नेकपा एमाले भित्र ठुलो तरङ्ग ल्याएको छ। के नेकपा एमालेमा अब नेतृत्व हस्तान्तरण मात्रै होइन, पुस्तान्तरणको जुन बहस उहाँले उठाउनु भएको छ त्यो सम्भव छ? केही समय अघि मात्रै अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर आलोचना गरे बापत 6 महिने निलम्बनमा पर्नु भएको र निलम्बन फुकुवा भइसकेपछि पनि उहाँ अध्यक्षको कार्यशैली सुधार्नुपर्ने विषय उठाउँदै आउनुभएकी नेत्री हुनुहुन्छ र पछिल्लो पटक जेनजी आन्दोलनको भावना र मर्मलाई सार्थक तुल्याउनका लागि नेकपा एमाले रूपान्तरण आवश्यक छ भनेर उहाँले जुन आवाज उठाउनु भएको छ, यो आवाजको बलियो कसरी बलियो बन्दै जान्छ र यो आवाजलाई साथ दिनेहरू कति निस्किन्छन् त्यो हेर्न बाँकी छ। र आज हामी उहाँसँग नेकपा एमाले परिवर्तन कसरी हुन सक्छ, जरैदेखि नयाँ एमाले निर्माणको जुन सङ्कल्प भनेर उहाँले भन्नुभएको छ त्यो सम्भव कसरी छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै जेनजी आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई नेकपा एमाले कसरी हेरेको छ यो विषयमा पनि केन्द्रित हुन्छ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
अब सुरुवातमा चाहिँ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली हामीले सुनिराखेका छौँ। केही दिन अगाडि एउटा उहाँको स्ट्याटस भनेर एमालेका केही नेताहरूले राख्नुभयो, त्यहाँ उहाँले नानी बाबुहरू भनेर जेनजीलाई सम्बोधन गरेको, खै त्यो पछि त्यो विषय फेक भनेर आयो। यति बेला हामी खोजिरहेका छौँ नेकपा एमालेका अरू सबै नेताहरू सार्वजनिक भइसक्नुभयो, अध्यक्ष कहाँ हुनुहुन्छ, केपी शर्मा ओली कहाँ हुनुहुन्छ हामी खोजिराखेका छौँ। सुनिएको छ कुनै एउटा सैनिक ब्यारेकमा हुनुहुन्छ। तपाईँहरूलाई थाहा होला अध्यक्षज्यू कहाँ हुनुहुन्छ?
तपाईँले जति सूचना प्राप्त गर्नुभएको छ र अनुमान गर्नुभएको छ, मैले पनि त्यति नै सूचना प्राप्त गर्ने र अनुमान गर्ने कुरा मात्रै हो। तर उहाँ अब यो अहिलेको आउटगोइङ प्राइम मिनिस्टर भएको भएर अब सुरक्षा थ्रेट पनि पदअनुसार उहाँलाई अलि धेरै भए भएर होला, उहाँ पक्कै सुरक्षित ठाउँमा हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ भन्ने विषय त्यति अहिले एकदमै महत्त्वपूर्ण विषय होइन, जति उहाँ सुरक्षित हुनुहोस् भन्ने विषय हो जस्तो लाग्छ मलाई।
उहाँ सुरक्षित रूपमा हुनुहुन्छ।
हुनुहुन्छ।
जस्तो तपाईँले यति भनिरहँदा तपाईँको पार्टीका पोलिट ब्युरो सदस्य महेश बस्नेतले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। दसौँ हजार युवा, जेनजी युवा, जेनजी उमेर समूहका युवा, त्यो समूहका युवाको समेत सहभागितामा भव्य रूपमा केपी शर्मा ओलीको स्वागतको तयारीमा छौँ हामी भन्नुभएको छ उहाँले। तपाईँहरू केपी शर्मा ओलीको स्वागतको तयारीमा हुनुहुन्छ?
कमरेड महेश चाहिँ हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य हो र उहाँले जे भन्नुभएको छ त्यो संस्थागत कुरा होइन। त्यो हाम्रो कुनै मतलब उपलब्ध केन्द्रीय सदस्य अथवा कोही नेताहरू बसेर गरेको यो संस्थागत निर्णय होइन। त्यस भएपछि मलाई के लाग्छ भने यो विषयमा अन्य टिप्पणी गर्न जरुरी छैन जस्तो लाग्छ मलाई।
त्यो तयारी भएको छैन।
उहाँले गर्नुभयो होला, व्यक्तिगत रूपमा गर्नुभयो होला, यो संस्थागत कुरा होइन।
अब कतिपयले के भनेका छन् भने नि, भोलि च्यासलमा तपाईँहरूले संविधान दिवस मनाउँदै हुनुहुन्छ। 62-63को जनआन्दोलन तपाईँहरू लडेर ल्याएको त्यो सफलता, त्यो गणतन्त्रको रक्षाका लागि बनेको यो संविधान, यो संविधानको जारी भएको दिनको सम्झनामा असोज 3 गते समारोह हुन्छ।
गणतन्त्र।
त्यो समारोह च्यासलमा तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ बिहान 8 बजे। त्यो समारोहमा अध्यक्ष केपी शर्मा ओली सार्वजनिक हुँदै हुनुहुन्छ। त्यो हल्ला पनि चलिरहेको छ।
मलाई यो हल्ला नै हो लाग्छ। मलाई सम्भवतः हाम्रो अध्यक्ष आउनुहुन्न भन्ने लाग्छ। मैले योभन्दा अरू भनिनँ।
तपाईँको पार्टीमा एमालेका अध्यक्ष केपी शर्मा ओली, तपाईँको पार्टीका अध्यक्ष ओली भन्दा बाहेकको नेतृत्व वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव पनि तपाईँको पार्टीमा छ होइन? महासचिव पद पनि छ, महासचिव पनि हुनुहुन्छ होला होइन?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
उहाँ बाहिरै हुनुहुन्छ। अनि सचिवहरू
अस्ति च्यासल आउनुभएको थियो।
यति धेरै पदाधिकारी हुनुहुन्छ, तपाईँहरू केन्द्रीय सदस्य हुनुहुन्छ, स्थायी कमिटी छ, पोलिट ब्युरो छ। अध्यक्ष सुरक्षित रूपमा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, मुलुकमा नयाँ परिवर्तन आइसक्यो। तपाईँहरूको विधान महाधिवेशनको भोलिपल्ट मुलुकले नयाँ कोर्स निर्धारण गरिसक्यो।
गऱ्यो।
एमालेको वरिष्ठ उपाध्यक्षदेखि पदाधिकारी तहसम्मका कुनै पनि नेताले पार्टी सङ्कटमा परेको बेलामा, अध्यक्ष अनुपस्थित भएको बेलामा नेतृत्व लिएर पार्टी कार्यकर्तालाई सम्हाल्नुपर्छ, बैठक राख्नुपर्छ भन्ने त्यो क्षमता भएको नेता चाहिँ कोही पनि रहन्छ है।
रहेनछ। मलाई त उहाँहरूको क्षमता कति छ भन्ने थाहा थियो, अहिले सोसाइटीले थाहा पायो जस्तो लाग्छ मलाई।
त्यति हो तपाईँको एन्सर।
यति हो, किनभने विगत हाम्रो कमरेड केपी ओली अध्यक्ष हुनुभएको 11 वर्ष भयो। यो 11 वर्षमा त नेपालले त धेरै आँधी हुरी हुन्डरी सबै बेहोरेको छ नि त। अनि यो बिचमा नेकपा एमाले कति कसरी चल्यो, कसरी हिँड्यो भन्ने कुरा त म एकदम क्रिटिकल्ली आफ्नो पार्टीभित्र जस्तो एकदम पार्टी के हो, राजनीति के हो थाहा नभइकन लागेको एकजना कार्यकर्ताको हिसाबले र पोलिटिक्स भनेको चाहिँ करियर होइन है भनेर आजसम्म पनि म जसरी उभिएको छु नि यसका हिसाबले र म प्रत्येक नेताहरूको क्षमता के हो भन्ने चाहिँ थाहा पाउँछु भनेर म दाबी गर्छु क्या।
भनेको बैठक सङ्कटको बेलामा पार्टीको बैठक राख्ने ल्याकत हैसियत भएको नेता कोही छैन।
त्यस भएपछि हामीले यो विगत 11 वर्षमा जस्तो अभ्यास गऱ्यौँ यसले हामीलाई एकदम धेरै डिपोलिटिसाइज गर्यो, प्यारालाइज गर्यो, हाम्रो क्षमतालाई चाहिँ बन्ध्याकरण गर्यो, त्यसको परिणाम हामी भोग्दैछौँ। यति त म भन्छु।
भनेको कुनै पनि पदाधिकारीमा त्यो क्षमता देखिएन भनेपछि त अनि तपाईँले हिजो एउटा फोटो राख्नु भएको छ सामाजिक सञ्जालमा, के लेख्नु भएको छ?
देखेन।
निशर्त पुस्तान्तरण र हस्तान्तरण।
र हस्तान्तरण मैले गत
तपाईँले त्यो भन्नुभएको छ नि। पार्टीमा पख्नुहोस्, म सोध्दैछु, पार्टीमा पार्टीको अध्यक्ष नहुँदाखेरि, अध्यक्ष अनुपस्थिति हुँदाखेरि, अध्यक्ष सङ्कटमा पर्दाखेरि बैठक डाक्न समेत नसक्ने तपाईँका पदाधिकारी छन्, तपाईँ भन्नुहुन्छ पुस्तान्तरण र हस्तान्तरण कसरी सम्भव हुन्छ? केपी ओली बिनाको एमाले तपाईँहरूले
त्यसकारण सम्भव हुन्छ, त्यसकारण सम्भव हुन्छ। पार्टी सङ्कटमा किन पर्यो भन्ने कुरा पनि त सोचनीय, विचार गर्नुपर्ने विषय होला नि त। पार्टी बलियो हुँदाखेरि चाहिँ कहाँनिर यो जनताले वाह भन्ने गरी हामीले काम गरेका छौँ र सङ्कटमा किन पर्यो भन्ने समाजशास्त्र, राजनीतिशास्त्र खोजौँ न, त्यसकारण हामी सङ्कटमा पऱ्यौँ। अनि किन हस्तान्तरण र पुस्तान्तरण हुनुपर्छ भने मैले यो त हिजो सामाजिक सञ्जालमा लेखेको चाहिँ जस्तो आज मान्छे सबै मान्छे एमालेमा कोही छैन, त्यहाँ पोलिटिकल मान्छे छैन, त्यहाँ कसैले कुरा गर्दैन, त्यो पञ्चायत हो भन्दैछन् नि, यो पञ्चायत होइन, यसलाई रूपान्तरण गर्नुपर्छ भनेर मैले जस्ट आफ्नो भोइस रेज गरेको हुँ। सामाजिक सञ्जालमा लेख्न म एकदम स्वतन्त्र छु, हाम्रो पार्टीको विधानले, हाम्रो देशको संविधानले मलाई रोक्दैन। अर्को कुरा चाहिँ पार्टी सङ्कटमा पर्यो भन्ने जो साथीहरू छन् नि तिनलाई कुनै नैतिक अधिकार छैन कि पार्टी सङ्कटमा पर्यो भन्नका लागि। पार्टी किन सङ्कटमा पर्यो भनेर हामीले कहिले खोज्यौँ? अनि त्यहाँबाट कति बेला यो सङ्कटमा पर्यो भने हाम्रो पार्टी अध्यक्षले नेतृत्व गरिरह बेला, हाम्रो पार्टी अध्यक्ष यो देशको कार्यकारी भइरह बेला, प्रधानमन्त्री भइरह बेला हाम्रो पार्टी किन सङ्कटमा पर्छ? हाम्रो कुनै राज्यको स्रोतसँग, राज्यका शक्तिसँग पहुँच नभएर हामी सङ्कटमा पर्या हो? त्यसपछि त यसको त समीक्षा हुनु पर्यो नि त। म यति भन्न चाहन्छु कि पार्टी सङ्कटमा पर्यो, पार्टी बलियो हुँदाखेरि कार्यकर्ताहरूले, जनताहरूले चाहिँ यो पार्टी छ र मेरो सामाजिक सुरक्षाको ग्यारेन्टी हुन्छ, यो पार्टी छ र मेरो छोराछोरीको रोजगारीको ग्यारेन्टी हुन्छ भन्ने गरी काम गरे भए निश्चय पनि हाम्रो पार्टी सङ्कटमा पर्दैन थियो भन्ने मलाई लाग्छ।
अब तपाईँले यति भनिरहँदाखेरि अब यो तपाईँले जुन तस्बिर राख्नु भएको छ नि होइन, त्यसको चर्चा परिचर्चा तपाईँले सुनिसक्नु भएको छ।
हजुर।
नेकपा एमाले भित्र मात्रै होइन, अन्य राजनीतिक दलहरूमा पनि तपाईँको तस्बिरले एउटा हलचल पैदा गरिदिएको छ, तरङ्ग ल्याएको छ क्या। त
यदि तरङ्ग ल्याएको छ भने म खुसी हुनेछु।
एउटा तस्बिरले हजार शब्द बोल्न नसक्ने, हजार शब्दले वर्णन गर्न नसक्ने जवाफ तपाईँले एउटा तस्बिरले दिनुभएको छ। तर कतिपयले के भन्छन् भने उषाकिरण तिम्सल्सिनाले सस्तो लोकप्रियताका लागि यो तस्बिर राख्नुभयो, त्यसको जवाफ के दिनुहुन्छ?
होइन, म सस्तो लोकप्रियताका लागि पनि तयार। जस्तो यदि म सस्तो लोकप्रियताका लागि मैले त्यो गरेको हो भने एकदम महँगो, एकदम मूल्यवान लोकप्रियता चाहिँ हाम्रो कमरेडहरूले हासिल गरून् न, म त्यसका लागि पनि म एकदम ऋणी हुनेछु। म त्यो जो कमरेडले महँगो लोकप्रियता हासिल गर्नुहुन्छ नि, त्यसका लागि म उहाँको कुरा बोकेर हिँड्नेछु नि त।
साथ दिन तयार हुनुहुन्छ हिम्मत गर्नेलाई।
एकदम तयार छु।
अब म एउटा प्रसङ्ग
लोकप्रियता त मैले भनेको छु कि मैले एमालेको वृत्तमा पोलिटिक्स बुझ्ने साथीहरूलाई त थाहा छ, म एकजनाको लोकप्रियताले केही हुँदैन भन्ने म जान्दिनँ होला। म समाजशास्त्रको विद्यार्थी हुँ। एउटा कोही मान्छे भाइरल हुँदैमा केही हुँदैन भन्ने मलाई थाहा छैन। पार्टी बलियो हुँदा यो देशका सबै मान्छेहरूले एमाले चाहिँ सत्तामा हुँदाखेरि हाम्रो ग्यारेन्टी हुन्छ भन्ने कुरा जुन दिनसम्म हामीले हासिल गर्न सक्दैनौँ त्यो दिनसम्म स्थिरता कायम हुँदैन हाम्रो देशमा। म यति कुरा त बुझ्छु नि त।
जस्तो सामाजिक सञ्जालको म एउटा पढेरै सुनाउँछु तपाईँलाई है।
हस्,
तपाईँको घर नुवाकोट, प्रधानमन्त्रीका तत्कालीन राजनीतिक सल्लाहकार, तपाईँको पार्टीका उपमहासचिव विष्णु रिमालको घर पनि नुवाकोट, वल्लो पल्लो गाउँपालिका।
हो, उपमहासचिव।
सामाजिक सञ्जालमा लेखिएको नेकपा एमालेकै शुभेच्छुकहरूले लेख्नु भएको मैले टिपेको, त्यहाँ के लेखिएको छ भने सामाजिक सञ्जालमा लेखिएको कुरो, ओलीलाई सक्ने दुई पात्र, केपी शर्मा ओलीलाई सक्ने दुई पात्र भनेर लेखिएको छ। त्यहाँ के लेखेको छ भने दुवै नुवाकोट, दुवैको घर नुवाकोट, एउटा उपमहासचिव विष्णु रिमाल, अर्को केन्द्रीय सदस्य उषाकिरण तिम्सिना। र विष्णु रिमाल यस्तो पात्र हुन् जसले कहिल्यै आफूलाई जनमत परीक्षण गर्न चाहेनन्, ओलीलाई भ्रममा पारेर ओलीकै अघि पछि रहेर ओलीलाई अरू दुनियाँसँग पहुँच हुन नदिएर ओलीलाई सिद्ध्याइदिए। अर्की उषाकिरण तिम्सिना ओलीलाई विष्णु रिमालले सकाएका ओलीलाई ठुलो राजनीतिक सङ्कट पैदा हुँदा नेतृत्व पुस्तान्तरणको मुद्दा उठाएर आगोमा घिउ थप्ने काम उषा किरणबाट भइराखेको छ। त्यसकारण केपी शर्मा ओलीलाई सक्ने नुवाकोटका यी दुई पात्रलाई चिनौँ, कार्यकर्ताले त्यसो भनेका छन् कि।
अनि यो कुनै पोलिटिकल स्टेटमेन्ट होइन भन्न चाहन्छु। एक, दुई, म हाम्रो कमरेड विष्णु रिमालले एमाले सकेको ओली सकेको भन्नुहुन्छ भने चाहिँ हामी समाधान खोज्न अन्त जानुपर्छ। जस्तो हामी साँच्चै साँच्चै यो सङ्कटबाट हामीले केही सिक्नुपर्छ भने चाहिँ कमरेड विष्णु रिमालको थाप्लोमा यो सबै कुरा हालिदिएर त हुँदैन नि त। जस्तो यदि विष्णु रिमाल कमरेडले कमरेड केपी ओलीलाई सक्दै हुनुहुन्छ भन्ने थियो भने त उहाँहरूले किन सचेत गराउनु भएन त? त्यो विषय होला नि त। अनि कमरेड केपी ओली चाहिँ यस्तो केही कुरा जान्नुहुन्थेन, जुन विष्णु रिमालले जे जे भन्दै जानुभयो त्यही त्यही गर्दै जानुभयो, यस्तो हुन्छ कहीँ? यसमा त कार्यकारण सम्बन्धहरू हुन्छ नि। यो
तर केपी ओली घेराबन्दीमा पर्नु भएको चाहिँ हो कि होइन?
टिप्पणी कुनै पोलिटिकल टिप्पणी होइन क्या। यदि कमरेड केपी ओली विष्णु रिमालका कारण घेराबन्दीमा पर्नु भयो भन्नुहुन्छ भने म यो कुरालाई चाहिँ खारेज गर्न चाहन्छु। होइन, त्यस्तो होइन। कमरेड केपी ओलीकै कारण घेराबन्दीमा पर्या हो कि होइन पनि म भन्न चाहदिनँ, किनभने नेकपा एमालेको त यत्रो जीवन शक्ति छ नि त, त्योभन्दा पछाडि यति धेरै कार्यकर्ता नेता हुनुहुन्छ नि। हो, हाम्रा अभ्यासहरूमा एकदम कमजोरीहरू थिए, त्यसकारण हामी यो सङ्कटमा फस्यौँ। तर आज कमरेड केपी ओलीलाई मात्रै दोष दिएर अथवा कमरेड विष्णु रिमाललाई दोष दिएर म बाबु एमाले भए बापत सडकमा हिँडिरहेको छु, मेरा कारण चाहिँ केपी ओली सङ्कटमा पर्ने भन्ने कुनै कुरा हुन्छ? कहाँनिर म भूमिकामा छु? बरु यो यसो गर्दा सङ्कटमा पुगिन्छ है कमरेड भने हो कि मैले एउटा कार्यकर्ताको हिसाबले जे मैले जे ज्ञान हासिल गरेको छु यो सडकमा हिँडेर त्यो किताबमा पढेर त्यो कुरा भने हो।
सुझाव दिए हो।
त्यति भन्दैमा सङ्कटमा पुग्ने रहेछ भने चाहिँ यो चाहिँ कुनै राजनीतिशास्त्र, कुनै समाजशास्त्र, यो कुनै केही नजान्ने साथीले भने यो म सबै कुरालाई खारेज गर्न चाहन्छु। अहिले चाहिँ फेरि कमरेड केपी ओलीलाई मात्रै दोष दिएर उम्किनुपर्छ अथवा कमरेड केपी ओलीलाई दोष दिएपछि हामी सफलतातिर जान्छौँ जस्तो पनि मलाई लाग्दैन। आज जस्तो सङ्कट निर्माण भएको छ, यो सङ्कटको समाधान चाहिँ यो नेकपा एमालेको मात्र विषय पनि होइन, सँगसँगै हिँडिरहेको नेपाली काङ्ग्रेसको र अर्को माओवादीको विषय पनि हो। र कमरेड केपी ओलीका विषयमा मेरो यति मात्रै कुरा हो कि उहाँले दुई कार्यकाल नेकपा एमालेको अध्यक्ष चलाउनु भयो, उहाँ थुप्रैचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो। अब उहाँले नयाँ सोचेर यो देशलाई दिन सक्ने योगदान केही छैन, गर्न सक्ने काम कुनै छैन भनेर मैले केन्द्रीय कमिटीको बैठकमा पनि भनेको थिएँ, गत भदौमा सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकमा, र आज पनि मेरो कुरा त्यही हो। र मैले पार्टीभित्र यो कुरा भनिसकेको छु। अनि आम मान्छेहरूलाई पनि नेकपा एमालेलाई नै अलि राम्रो बनाउनु पर्छ, यसलाई निर्णायक शक्ति बनाउनु पर्छ, यसलाई जनताकै कुरा बोल्ने पार्टी बनाउनु पर्छ। यसको शर्तहरू चाहिँ आज चाहिँ पुस्तान्तरण र नेतृत्व हस्तान्तरण हो भन्ने कुरा मैले भने हो। यो भने बापत अब के के सजाय भोग्नुपर्छ, म त्यसका लागि पनि तयार छु एकदम।
सजाय भोग्न पनि तयार हुनुहुन्छ। जस्तो अब तपाईँले यति भनिरहँदाखेरि 23 गते तपाईँका नेता कार्यकर्ता जो महाधिवेशन प्रतिनिधि घर पुगेकै थिएनन्, 20, 21, 22 3 दिन गोदावरीको सनराइज हलमा तपाईँहरूले यति धेरै विचार मन्थन गर्नुभयो, नेकपा एमालेको आगामी बाटो यस्तोसँग तय गर्नुभयो, जुन सन्देश बोकेर कार्यकर्ता ती महाधिवेशन प्रतिनिधि आफ्नो कार्यथलो फर्किन भ्याएका थिएनन्, देशले कोल्टे फेर्यो, देशले राजनीतिक रूपमा अर्कै बाटो लिग्यो, ठुलो जनक्रान्ति भयो, देश नयाँ ढङ्गले अगाडि बढ्न तयार भयो, युवाले त्यो देशलाई तयार बनाए।
हजुर।
अब यस्तो अवस्थामा खास गरी गोदावरीमा तपाईँहरूले गर्नुभएको निर्णय, तपाईँहरूले नेकपा एमालेको विधानमा दुईटा विषय थियो, एउटा 70 वर्षीय उमेर हदको विषय थियो, अर्को दुई कार्यकालभन्दा बढी एउटै पदमा रहन नपाउने व्यवस्था थियो, विद्या भण्डारीको विषय पनि थियो होइन, उहाँको सदस्यताको विषय। तर तपाईँहरूले के गर्नुभयो भने गोदावरीको सनराइज हलले तपाईँहरू सबै कार्यकर्ताले अनुमोदन, महाधिवेशन प्रतिनिधिले अनुमोदन के गर्नुभयो, रुसको अल रसिया पिपुल्स फ्रन्टका महासचिव भ्लादिमिर पुटिन र चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङकै हैसियत दिने गरी केपी शर्मा ओलीले चाउन्जेल सकुन्जेल पार्टीको अध्यक्ष हुने गरी तपाईँहरूले विधानमा संशोधन गरिदिनु भयो, सहज बनाइदिनु भयो। अनि अहिले आएर हामी सच्चिनुपर्छ भनेर फेरि ओलीमाथि नै प्रश्न उठाइरहेका छन्।
अब यस्तो हुन्छ रामचन्द्रजी, जस्तो मैले केन्द्रीय कमिटीको बैठकमा भने, अब केन्द्रीय कमिटीको बैठकमा हुने कमरेडहरूलाई चाहिँ थाहा छ कि मैले कसरी कुरा राखेको थिएँ, अथवा त्यो गोदावरी हलमा पनि मैले 2 मिनट समय पाएको थिएँ, त्यहाँ पनि मैले के कुरा राखेको थिएँ भन्ने यो एमाले भित्रको मान्छेहरूलाई चाहिँ थाहा छ। अब बाहिरका मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने राजनीति गाइड हुने चाहिँ खास गरी विचार र नैतिकताले रहेछ क्या। त्यसपछि मैले चाहिँ यो विषयहरूमा अब यो पुटिनसँग, डोनाल्ड ट्रम्पसँग, सी जिनपिङसँग तुलना गर्ने कुरा चाहिँ मलाई चाहिँ यो चाहिँ अर्कै विषय हो लाग्छ क्या मलाई। जस्तो हाम्रो देशको कत्रो इकोनोमी हो, अब आफ्नो जनताले कति पताइरहेका रहेछन् भन्ने त त्यही देखियो 2 दिनको सब 36 घन्टामा हाम्रो राज्य संयन्त्र कस्तो रहेछ, जनता कति रिसाएका रहेछन्, कस्तो कस्तो के के हुँदो रहेछ, ध्वंसको कुन रूप हुने रहेछ, हामी कहाँ पुग्यौँ, यो सबै छ नि त। त्यसपछि अब यो मलाई चाहिँ यो यस्तो ठुलो जायन्ट इकोनोमीतिरका त्यति ठुला लिडरहरूसँग तुलना गर्ने कुरा चाहिँ यो पनि एकदम गहिरो राजनैतिक स्टेटमेन्ट हो क्या, यो कुनै कुनै यो भ्यालिड कुरा होइन। अनि अर्को कुरा चाहिँ जस्तो यो 70 वर्ष भने नै मलाई त यो कति हो कति जस्तो लाग्छ क्या। जस्तो 70 वर्ष अनि 2 कार्यकाल, यो 3 कार्यकाल 4, यो राजतन्त्रै ठिक छ नि त। जस्तो एउटा नेता असीमित समयसम्म नेता हुने, आर्यघाट जाँदासम्म यसको कुनै रिटायरमेन्ट नहुने कुरा त यो राजतन्त्र हो नि त। यो कुनै न कुनै जस्तो पात्रहरू चेन्ज भए, क्यारेक्टर चेन्ज भएन हाम्रो राजनीतिमा।
वंशीय परम्पराभन्दा के फरक रहेर?
हाम्रो राजनीतिमा त्यो 48 सालदेखि आजसम्म हुँदै आएको अथवा 2007 सालदेखि भन्ने हो भने पनि कहीँ न कहीँ नागरिकहरू चाहिँ एकदम फ्रस्ट्रेट भएको, निराश भएको नै देखिन्छ। अब 46 सालदेखि तपाईँको 62 63मा आउँदा पनि त्यही कुरा भयो होइन, 62 63देखि अहिलेसम्म आउँदा पनि त्यही कुरा भइरहेछ। अब नागरिकहरूले के भन्छन् भन्ने कुरा नसुनिकन हिँड्दाखेरि हामी यहाँ पुग्या हो। त्यसपछि मैले तपाईँले अघि चर्चा गरेको फोटो पनि यस्तो नगरौँ, यसलाई रोकौँ, ऱ्यासनल हौँ। जस्तो म चाहिँ केन्द्रीय सदस्य कतिचोटि हुन पाउने हो, यो व्यवस्था गरौँ के। अनि म कतिचोटि मन्त्री हुने, तपाईँको पनि रिटायरमेन्ट होला नि त, यो हुनु पर्दैन र। जस्तो राजनीतिमा प्रवेश गर्ने चाहिँ अनेक बाटाहरू छ। कमल थापा आएर नेकपा एमालेको उम्मेदवार हुन्छ होइन, त्यो के ढगा लाएर चाहिँ एमालेको सांसद हुन्छन् अर्को पार्टीको आएर होइन। राजेन्द्र लिङ्गदेनलाई हामीले गठबन्धन गरेर चुनाव जिताएर ल्याएको छौँ, उहाँको एजेन्डा कस्तो छ थाहा छ। तर एक्जिट हुने कहाँ भन्दा एक्जिट चाहिँ आर्यघाट नपुगी नहुने जस्तो विचार हामी बोकेर हिँडेका छौँ। अनि यसलाई जनताले अनुमोदन गर्छन् त? गर्दैनन् नि। मैले भनेको कुरा त्यही हो, जनताले हामीलाई सधैँ अनुमोदन गर्दैनन्। जनताले अनुमोदन गरिरहने हो भने त्यही अनुसारको डेलिभरी चाहियो, तर डेलिभरी शून्य छ। अनि म चाहिँ एकदम राजा हो, राजाभन्दा म ठुलो हो भनेर त भएन नि त। राजा पनि ठुलो होइन भनेर हामीले लडेर गणतन्त्र ल्याएको होइन। अनि हिजोको आफ्नो प्रतिबद्धतालाई आफैले कुल्चेर हिँडेर अनि म ठुलो भनेर हो, ठुलो हुने होइन रहेछ भन्ने कुरा त यो आन्दोलनले प्रमाणित गर्यो भन्ने मलाई लाग्छ के है।
जस्तो अब तपाईँले गोदावरीको हलमा 2 मिनट समय पाउनु भएको थियो, त्यही गोदावरीकै
त्यसमा मैले धारा 64 कायम राखियोस् भनेको थिएँ। धारा 64 भने यही 2 वर्ष कार्यकाल र दुई पटकको कार्यकाल र उमेर हद थियो के।
त्यही त तपाईँले 2 मिनट समय पाउनुभयो, त्यही गोदावरीकै हलमा पनि मैले तपाईँलाई प्रश्न सोधेको थिएँ होइन,
यस हो ए
यही 70 वर्षीय कार्यकालको विषयमा। अब एमालेका चाहिँ समर्थकहरू लाखौँ समर्थक छन् होइन, तपाईँहरू त यो रिजर्भ भएको संसदको, विघटन भएको संसदको सबैभन्दा लोकप्रिय मतको पहिलो दल हो होइन, लाखौँ समर्थक छन्, हजारौँ कार्यकर्ताले नेतृत्वको विषयमा बोलिराखेका छन्, अहिले आएर बोलिराखेका छन्। त्यो आवाज अहिले परिस्थिति परिवर्तन हुनुभन्दा अगाडिदेखि नै तपाईँ आफै बोलिरहनु भएको छ होइन।
हो।
नेतृत्वलाई निरङ्कुश हुन नदिउँ, नेतृत्व निरन्तर एउटै व्यक्ति रह्यो, अन्तर्पार्टी लोकतन्त्र बलियो बनाऊ, तानाशाही प्रवृत्ति जान्छ।
यो अन्तर्पार्टी लोकतन्त्र बलियो बनाऊ, तजबिजीमा नचलाऊ, व्यक्ति हेरेर कारबाही नगरौँ।
तपाईँले आवाज उठाइरहनु भएको थियो, तर हिजोका दिनमा तपाईँले त्यो आवाज उठाइरहँदाखेरि पार्टीभित्र चाहिँ तपाईँ विद्रोही जस्तो, पार्टीको लाइन विपरीत हिँडेको जस्तो, जस्तो कस्तो भने पार्टीका अध्यक्षभन्दा बाहेकका पदाधिकारीहरूले तपाईँलाई हेर्ने नजर, तपाईँलाई हेर्ने दृष्टिकोण, उषाकिरण तिमल्सिनाको छेउमा उभिएर तस्बिर खिच्यो भने त कतै यो विद्रोही अनुहारसँग मेरो तस्बिर आउँदाखेरि अध्यक्षले नराम्रो मान्ने हो कि भन्ने नेताहरू, तपाईँसँग फोटो खिच्न डराउने नेताहरू छन् नि, उनीहरू पनि अहिले बिस्तारै तपाईँकै लाइनमा आउन खोज्दा चाहिँ तपाईँलाई कस्तो लागेको छ?
जस्तो जस्तो त्यसो हुँदा त म खुसी नै हुने भएँ नि होइन। तर मलाई लागेको चाहिँ के हो भने जस्तो सबै मान्छे आजको मान्छे जस्तो खुल्ला समाज, जस्तो म चाहिँ यो प्रजातन्त्र आइसकेको समयमा हुर्केँ होइन। अहिलेको यो जो सडकमा आए यी त गणतन्त्र आइसकेपछि जन्मेका, गणतन्त्र आएको बेला जन्मिरहेका केटाकेटी हो नि त। त्यसपछि सबै मान्छे आफ्नो चेतनासहित, प्रत्येक युगको आफ्नै चेतना हुन्छ के रामचन्द्रजी। जस्तो म कुन टाइम एन्ड स्पेसभित्र जन्मेँ, कस्तो कस्तो सिस्टम भएको बेला जन्मेँ, अनि मैले गरेको अभ्यास कस्तो थियो, मैले पाएको अवसरहरू कस्तो थियो, मैले पढेको युनिभर्सिटी कस्तो थियो भन्ने कुराले म मान्छे कस्तो भएँ भन्ने कुरा निर्धारण गर्छ। जस्तो अहिले जेनजी आए, उनलाई के थाहा छ भने यो देशमा भ्रष्टाचार छ कि छैन भन्दा भ्रष्टाचार छ कि छैन, जस्तो भ्रष्टाचार छ नि, उनीहरूलाई लाग्यो यहाँ म्यासिभ भ्रष्टाचार छ। त्यसो भएर उनीहरू चाहिँ तपाईँको म त्यो आन्दोलन अब्जर्भ गर्न पनि गएको थिएँ कि कस्तो वेशभूषा लगाएका केटाकेटी आउँदा रहेछन्, यिनले कस्तो भाषा बोल्दा रहेछन्, यिनको भाग भङ्गीमा कस्तो हुँदो रहेछ भनेर पनि म हेर्न पनि गएको थिएँ। हेर्नु होइन, म हेर्न पाएँ, पेटीमा बसेर हेरेको थिएँ। त्यसपछि प्रत्येक युगको आफ्नै चेतना हुन्छ, त्यो चेतनालाई डोर्याउन सक्नुपर्छ कुनै पनि पोलिटिकल एजेन्सीले। हामीले त्यो चेतनालाई डोर्याउन सकेनौँ र हामी यहाँ आएर गर्ल्याम गुर्लुम ढल्यौँ हेर्नु खोयाको घर जसरी भएको यो हो नि त। जस्तो हामी गोदावरीमा हे हाम्रो केपी ओली बाहेक कोही छैन भनेर आयौँ, यहाँ त केपी ओलीभन्दा अरू नै रहेछन् नि त निर्णायक तत्त्वहरू त। कमरेड केपी ओली त यो सबै सुरक्षा संयन्त्र सबैको रिपोर्टिङ लिएर अपडेटै भएर बस्नु भएको थियो होला।
अन्तिममा त हेलिकप्टरै चढेर जानु पर्यो,
तर बालुवाटारबाट हेलिकप्टर चढेर हिँड्नु पर्यो नि त। अनि यो स्थितिको चाहिँ वस्तुगत समीक्षा गर्नु पर्दैन।
भाग्नु पर्यो।
अनि अब 73 कट्नु भएको र यो असफलतामा हालेर जानुभएको कमरेड ओली फेरि आउनुहुन्छ भन्ने कुरा कुनै सान्दर्भिक कुरा हुन्छ?
तपाईँ यसो भन्नुहुन्छ, ईश्वर पोखरेलले कार्यवाहक अध्यक्षको रूपमा बैठक बसाउन खोज्नु भएको थियो, अरे अरे है अरे अरे केपी ओलीले भन्नुभयो म कार्यवाहक दिन्न।
अरे होइन, तपाईँ कहाँ हुनुहुन्छ थाहा छैन, म मिटिङ बस्छु भने भइहाल्थ्यो नि। त्यो पनि यो अरू छ नि कमरेड केपी ओलीलाई देखाएर टाउको लुगाएर भाग्नेहरू, यिनी कति लोभी छन्, यिनी कति अवसरवादी छन्, यिनी कति नालायक छन् भन्ने त समाजले मूल्याङ्कन गरिरहेकै छ नि। म त आज कमरेड केपी ओलीलाई देखाएर यिनी सब भाग्दैछन् नि, यिनका पनि एक एक हिसाब गर्नुपर्छ भन्न चाहन्छु हो। किनभने हाम्रा तमाम अवसरहरू खोस्या उहाँहरूले होइन, अनि उहाँहरूका नालायकीको हामी पनि मलामी बन्नु त बन्नुहुन्न भन्ने मेरो चेतनाको कारण मैले त्यो बोले हो। मैले भनिसकेँ अघि,
बरु अरूभन्दा बरु केपी ओली ठिक छन्, जो टाउको लुकाएर भागे नि सङ्कटमा,
हामी उस्ता उस्तै हो,
सबै उस्तै हुन्।
उस्तै उस्तै हो।
तपाईँको पार्टीका महासचिव अस्ति सार्वजनिक हुनुभयो शङ्कर पोखरेल, गत निर्वाचनमा दाङबाट चुनाव हार्नुभएको र अघिल्लो पटक चाहिँ माओवादीको मतले चुनाव जित्नुभएका, त्योभन्दा अगाडिको चुनावमा समानुपातिक सांसद हुनुभएका शङ्कर पोखरेल, उहाँले भन्नुभयो जेनजीको माग पुरा गर्दै थियौँ, 21 बुँदे हाम्रो जेनजीको जे माग हो त्यो पुरा गर्ने गरी हामी ल्याउँदै थियौँ है, ल्याउँदै थियौँ, ल्याइसकेका थिएनौँ, ल्याउँदै थियौँ, धैर्यता राखेनन्। जेनजीले चाहिँ अब माफी माग्नुपर्ने एमालेसँग, उहाँले के भन्नु खोज्नु भयो?
जबकि हामीले 70 वर्ष उमेर हद त चाहिँदैन भनेर आएको छौँ भने अनि जेनजीको माग पुरा गर्दैछौँ भन्ने कुन नैतिकता छ क्या? छैन नि। अब मैले जे दाबी गरे पनि भयो, तर तपाईँले मलाई यसले भनिरहेको कुरा यहाँ चाहिँ मेल खाँदैन भन्ने ठान्नुभयो भने त्यो भ्यालिड भएन नि।
उहाँको भनाइले त के भन्छ भने हामीले 21 बुँदे ल्याउँदै थियौँ जेनजीको माग पुरा गर्ने गरी, शङ्कर पोखरेलले भन्नुभएको, अनि अब त्यसमा चाहिँ धैर्यता राख्न सकेन, यसको अर्थ त्यो आन्दोलन गरेर जेनजीले गल्ती गरे, हामी ल्याउँदै थियौँ त।
यस्तो आन्दोलनबाट जसको सत्ता खोसिन्छ त्यसले त गल्ती गरे भन्ठान्छ होला नि त। म यति भन्छु।
अझै पनि चेतना चाहिँ किन पलाएन नेताहरूमा?
होइन, पलाउँदैन नि सत्ता कसैले छोड्छ त्यसै? मैले भनिहालेँ नि, प्रत्येक युगको आफ्नै चेतना हुन्छ। उहाँहरू त्यो पञ्चायतकालीन चेतना बोकेर हिँडिरहनु भएको छ, अनि कसरी चेतना पलाउँछ त नि?
अझै
शङ्कर पोखरेलमा चेतना पलाउने होइन के, अब मेरो पुस्तामा पलाउनु पर्छ, मभन्दा आउँदै गरेको अखिलको भाइ बहिनीहरूमा चेतना पलाउनु पर्छ कि अबको युगलाई लिड गर्नका लागि चाहिँ मलाई त्यस्तो लाग्छ। शङ्कर पोखरेलहरूले जे योगदान गर्ने गरिसक्नुभयो,
अब उहाँहरूको समय सकियो,
उहाँहरूको समय सक्यो।
तपाईँ त्यसो भन्नुहुन्छ,
समयले चाहिँ त्यसो भन्छ। अब यो अलिकति गोरु चुट्ने, हलो अड्काउने प्रयासहरू त हुने नै छन्, त्यो पनि भोग्नुपर्छ, त्यसका लागि पनि लडिन्छ। हेर्नु।
तपाईँ लड्न तयार हो, पार्टी रूपान्तरणका लागि लड्न तयार हो तपाईँ। अब एमालेमा तपाईँ तयार हो भन्दै गर्दा पार्टीको नेतृत्वको सन्दर्भमा अब हुन त नेताहरूको घर जलेको छ, अहिले मर्माहत अवस्था छ होइन, केपी शर्मा ओलीलाई कहाँ बस्ने कोठा खोज्ने तयारी भइराखेको छ भनेर समाचारहरू आइराखेका छन्। यस्तो अवस्थामा अहिले नै नेतृत्वको चर्को आलोचना गर्न पनि तपाईँहरूलाई नैतिक सङ्कट छ। तैपनि अध्यक्ष ओली मात्रै नभएर अहिले तपाईँले भनिसक्नुभयो, अध्यक्ष ओली सङ्कटमा पर्दा टाउको लुकाएर भाग्नेहरू र अवस्था सहज बन्न लागेपछि टाउको उठाएर संसार थाम्ने मै हुँ, म हुटिट्याउ मै हुँ भनेर निस्किन खोज्नेहरूको प्रवृत्ति अन्त्य गर्नुपर्छ तपाईँले भनिरहँदाखेरि अब नेकपा एमालेमा पुस्तान्तरण र हस्तान्तरण दुईटा कुरो छ। पुस्तान्तरण एउटा महत्त्वपूर्ण कुरा, अर्को नेतृत्व हस्तान्तरणको कुरो। केपी शर्मा ओली नेतृत्व हस्तान्तरणका लागि सम्भवतः तयार हुनुभयो भने नेतृत्व लिन खोज्नेहरूको अनुहार चाहिँ तपाईँले सोचेको जस्तै होइन, यो भावना, युवाको भावना बुझ्न सक्ने मान्छेहरू छन् एमालेमा?
यस्तो भयो, हामीलाई चाहिँ के लाग्यो भने नेता भनेको नेतृत्व लिन सक्ने भनेको चाहिँ को भन्दा यतापट्टि एकदम ठुलो गाडी भएको होइन, पछाडि एकदम सलाम ठोक्नेहरू भएको होइन, यतापट्टि पैसाको थुप्रो राखेको, अनि त्यसपछि उमेरले पनि बुढो भएको, खच्याकुचुक भएको हुन्छ नि, 70 कटेको चाहिँ नेता हो कि जस्तो हामीलाई लागेको नि। किनभने हामीले विगत 10-15 वर्षदेखि त त्यो मात्रै देखिरहेछौँ नि त। त्यसो भएर एक यो एमालेलाई चाहिँ यस्तो प्रश्नहरू सोधिरहेको म आफैले नै फेस गरेको छु र अन्य मान्छेहरूले पनि ओली गएपछि को भनेर भन्नुभएको छ। दुई चाहिँ जस्तो हामी कस्तो ठाउँमा आइपुग्यौँ भने मेरो घर नजिकै एकजना एमालेको वडा अध्यक्षको घरमा चाहिँ यस्तो धेरै प्रोटेस्ट भयो, उहाँको घरमा आक्रमण गर्यो होइन, आगो लाउने प्रयास गर्यो, सबै गर्यो। उहाँ वडाध्यक्ष हो क्या, निर्वाचित हो, त्यहीँको छिमेकीहरूबाट निर्वाचित हो। वडाध्यक्ष भने त सबै आफ्नो छिमेकी गाउँ नजिकैको मान्छेहरूले भोट हालेर हुने हो नि त। अनि हामी कहाँ सामाजिक रूपमा हामी त्यहाँ रहेछौँ क्या। एमाले भए बापत घर जलाइन्छ होइन, अनि घर कसको जलाइयो भने प्रधानमन्त्री भइरहेको व्यक्तिको मात्रै होइन क्या, वडाध्यक्षको समेत जलाइयो। अनि तपाईँको उपमेयरहरूको घर जला देखेर म आश्चर्यचकित त त्यहाँ भएको छु क्या, जसले राज्यबाट कुनै सुविधा लिएको छैन, आजसम्म कुनै लाभान्वित पनि भएको छैन क्या। बरु उपमेयर भए बापत त्यो रात दिन नभनिकन कता कसका झगडा सगडा सबै मेल मिलाप यो सबैमा ऊ हिँडेको छ। त्यो मान्छे त खराब नियतले हिँडेको होइन नि त, वैधानिक ढङ्गले हिँडेको हो नि त। मेयरहरूको घर जलाएको छ, सामान्य मान्छेहरूको घर त्यस्तो हामीले यस्तो न हामीले निजी सम्पत्ति रक्षा गर्न सक्यौँ, न हामीले सार्वजनिक सम्पत्ति रक्षा गर्न सक्यौँ, न हामीले कुनै ऐतिहासिक धरोहरहरू बचाउन सक्यौँ, हामीले केही पनि सकेनौँ नि त। हामी एकदम रमिते बन्नु पर्यो नि त। यस्तो कस्तोमा यस्तो कुरा कहाँ हुन्छ भने एकदम कमजोर राज्य व्यवस्थामा यो हुन्छ। साउथ एसियाको मलाई के लागेको थियो भने साउथ एसियामा अन्त अलि धेरै क्राइम हुन्छ, अलि यस्तो हुलदङ्गा हुन्छ, हाम्रो नेपालमा चाहिँ छैन भनेर म मनमा नै खुसी नै थिएँ कि जहिले पनि है इन्डियामा यस्तो हुन्छ है, बङ्गलादेशमा यस्तो हुन्छ भन्ने त्यो अलिअलि बङ्गलादेश पाकिस्तानको कुरा पढ्दा मलाई त्यस्तो लाग्थ्यो, तर मलाई अस्तिदेखि चाहिँ त्यो छुट भएन। हामी साउथ एसियन उस्तै सबै राक्षसी चरित्रका रहेछौँ क्या। अनि यो सबै हामीले के रोक्यौँ? न हामीले सार्वजनिक सम्पत्ति जोगाउन सक्यौँ, न हामीले निजी सम्पत्ति जोगाउन सक्यौँ, न हामीले हाम्रा फुली जोगाउन सक्यौँ, न हामीले हाम्रो प्रधानमन्त्री पद जोगाउन सक्यौँ, न मन्त्री जोगाउन सक्यौँ, केही जोगाउन सक्यौँ? ठ्याक्कै फिल्ममा जस्तो भएन, एउटा कुनै हरर फिल्म जस्तो भएन। हो, यो भइसके पछाडि को छ त यसको पछाडि, के के कारण यो भयो भन्ने कुरा चाहिँ चाहिन्छ। त्यो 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 कुरा हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्दा तपाईँले भने जस्तै एउटा नायक आउनेछ, एउटा राजा आउनेछ, कमरेड केपी ओलीको ठाउँमा कमरेड ईश्वर पोखरेल आउनुहुनेछ, अनि उहाँले पहिला जस्तै सब मान्छेहरूलाई ललकार्नुहुनेछ, उहाँको प्रतिस्पर्धी कोही ठान्नुभयो भने साधारण सदस्यबाट निकालिदिनु हुनेछ। यस्तै अभ्यास गर्नेछौँ हामी। जस्तो कमरेड घनश्याम भूषालले टिकट पाउन मिलेन, कमरेड भीम रावलले टिकट पाउन मिलेन, तर एमालेको सूर्य चिन्हबाट टिकट पाउनेहरू को को भन्दा त्यो प्रतिगामीहरू, राजावादीहरू जसले आफ्नो घोषणापत्रमै राजा ल्याउँछौँ भनेर लेखेका छन्। यस्ता यस्ता अभ्यास जस्तो दुर्गा प्रसाई एमालेको पूर्व केन्द्रीय सदस्य हो, तपाईँ अनुमान लाउन सक्नुहुन्छ। अनि यी तमाम हाम्रा गल्तीका प्रति हामीले कहिले क्षमा माग्नु पर्दैन, कसैलाई जवाफ दिनु पर्दैन। यो सब कुरा कुल्चेर हिँडे हुन्छ, कार्पेट मुनि हाले हुन्छ, यही होइन हामीले आज गरेको। अनि यसका प्रति फेरि यो कमरेड ओलीले गर्नुभयो भन्छन् सबैले, म यो एमाले गरे भनेर भन्न चाहन्छु।
अरूले साथ दिएर ओलीले गर्नुभयो।
होइन, यो एमालेको अथोरिटी लिएर गरे होइन ओलीले, यो नरोके अरूहरूले होइन, सबैले एकदम सादगी एकदम खत्रै भनेर चिनिने अरूले गरे होइन। यसका भागीदार अरू चाहिँ हुनुपर्छ कि पर्दैन भन्दा म अरू पनि हुनुपर्छ भनेर भन्न चाहन्छु।
पदीय हैसियत अनुसार भागबन्डा हुनुपर्छ यसको भागीदार।
तर आज यो भनेर म चाहिँ उम्किनु पाउँछु त भन्दा म पनि उम्किनु मिल्दैन। अर्को कुरा, अनि एमालेको नेता को हुन्छ त भन्दा यो अस्तिसम्म चलाएको एमाले जसरी चलाउन चाहिँ अब परेन होइन, नचलाए पनि हुने भयो नि त। हाम्रो यो पोलिट ब्युरो त भङ्ग गरे हुने रहेछ नि त, हाम्रो यो केन्द्रीय कमिटी त भङ्ग गरे हुने रहेछ नि त। अस्ति हामीले जे निर्णय गरेर भोलिपल्ट राज्य डिफङ्क छ, पार्टी डिफङ्क छ भनेपछि त हाम्रो पार्टी भङ्ग गर्दै पनि केही हुने रहेछ नि त समाजमा। हो, यस्तो पार्टी चलाइरहने हो भने चाहिँ, जस्तो अस्तिसम्मको जस्तो पार्टी चलाउने हो भने चाहिँ अब चलाउने हो कि
22 गतेसम्मको एमाले चलाउने हो भने एमाले खारेज गरे हुन्छ।
होइन, एमाले खारेज गरे हुन्छ चाहिँ नभनौँ, तर यसका प्रति ठुला ठुला प्रश्न जन्मे नि त। तर यो सबैको हल खोज्दै, अबको सङ्कट निवारण गर्दै, जनताले एमालेको विगत यस्तो यस्तो थियो जसले गणतन्त्र ल्याएको थियो, जो चाहिँ आन्तरिक लोकतन्त्र अलि बलियो बनाएको थियो, मान्छेहरूले हामीलाई पत्याउँथे नि त। कमरेड झलनाथ खनाल अध्यक्ष हुँदा त हामीलाई पत्याएको थिए मान्छेहरूले। उहाँले सांसद सबै जो केन्द्रीय कमिटीका सदस्य छन् ती मान्छेलाई सांसद बनाउनु भएको थियो। समानुपातिकबाट भएका सांसदहरू सबै केन्द्रीय कमिटीका सदस्यहरू हुनुभएको थियो। आज त्यस्तो रहेन समय। त्यसो भएपछि मैले भनेको एमाले चलाउनु को अनुहार छ भन्दा एमाले चलाउने अनुहार भने चाहिँ यहीँभित्रबाटै खोज्ने हो। कमरेड ओलीको चाहिँ टेनर सक्या भएर उहाँ जाने हो क्या, टेनर पनि सक्यो र अस्तिको यो सबै भयो नि त। यसको नैतिक जिम्मा त उहाँ पार्टी अध्यक्ष भए हिसाबले र देशको प्रधानमन्त्री भए हिसाबले सबैले लिनुपर्छ। त्यसो भएर अब फर्केर आउने कुरा चाहिँ जनतालाई हामीले भन्नु पनि सक्दैनौँ, अपिल गर्न पनि सक्दैनौँ, केही पनि सक्दैनौँ होइन। बरु उहाँले छोड्नुभयो भने कम्तीमा नैतिक दायित्व लिँदै छोड्नुभयो नि त हाम्रो अध्यक्षले भन्नु पाइन्छ नि त होइन। सबै कारणहरू छन्, जस्तो उहाँको बुढेसकाल पनि लागिसक्यो, उहाँको स्वास्थ्य राम्रो पनि छैन, के पनि छैन नि त। त्यसो भएर अनि अरू को आउँछ भन्दा अब यो 70 वर्ष त ल्याउनै पऱ्यो, बरु 65तिर ल्याउने हो कि के हो त्यो चाहिँ छलफल गरौँला होइन। 60तिर ल्याए पनि म चाहिँ रेडी, म त 50मा ल्याए पनि रेडी हो होइन। म चाहिँ राजनीतिभन्दा बाहिर पनि एकदम व्यक्तिगत जिन्दगी त राजनीतिभन्दा बाहिर फन्टास्टिक वन्डरफुल हुन्छ।
पार्टीलाई माथि उठाउने गरी नेतृत्वको कुनै तहमा बस्न तपाईँ तयार?
अनि मैले एमालेको को नेता भनेको कुरालाई जवाफ दिन यो सबै कुरा भनिरहेको छु होइन। अनि एमालेको नेता चाहिँ अहिले चाहिँ हामी अब यो चुनाव पछाडि, अब त यो घोषणा भएको चुनाव पछाडि गर्ने होला अधिवेशन होइन। आज चाहिँ हामीले को संयोजक तोक्नुपर्छ भने 70 वर्षभन्दा उमेर कम भएको र अस्तिको यो हाम्रो यो राजनीतिक प्रतिवेदनमाथि फरक मत राखेका मान्छेहरूबाट चाहिँ यसको नेतृत्व कायम गरौँ भनेर म यो खुल्ला रूपमा, यो चाहिँ मैले खुल्ला रूपमा भने हो। अब आएपछि बैठक छलफल हुँदा त त्यसमा त अलिक कङ्क्रिट रूपमै कुरा राखौँला। तर एमाले चाहिँ जस्तो यसलाई सङ्गठित गर्न, अब अलि जनतामा जान, माफी माग्न, जनताका प्रति विश्वास दिलाउन, बाचा गर्न, कसम खानका लागि चाहिँ आजको पदाधिकारीमा जो जो छन् नि कमरेड ओली बाहेक, मलाई यो निर्विकल्प कमरेड केपी ओली भन्नेहरू चाहिँ मलाई त्यति डिजर्भ गर्छन् लाग्दैन। तर म आज व्यक्तिगत रूपमा भन्न पनि चाहदिनँ। तर जस्तो अस्ति फरक मत राख्नेहरू चाहिँ कमरेड सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत हुनुहुन्छ, अनि बादल हुनुहुन्छ, युवराज कर्ण हुनुहुन्छ, तर उहाँहरू चाहिँ बुढो पनि भइसक्नुभयो। त्यस भएर म चाहिँ यो तलतिर आओस्, जोसुकै होस्, उहाँ जस्तो एकजनाले मात्र चलाउने होइन कि नेकपा एमाले, यसलाई सामूहिक नेतृत्वमा लग्यौँ र जनताले विश्वास गर्ने गरी कसरी विश्वास गर्छन्, जस्तो जनताले हिजो हामीलाई त अविश्वास गरेर रहेछन् भन्ने कुरा त भयो नि त।
सामूहिक नेतृत्वमा जानु पर्यो।
त्यसपछि अब हामी कसरी विश्वास आर्जन गर्छौँ र कस्तो खालको अभ्यास गर्दा धेरैभन्दा धेरै मान्छेले पत्याउँछन्, त्यो ढङ्गले जानुपर्छ हामी।
भनेको फागुनको 21 गते हुने आम निर्वाचन, के अरे मध्यावधि निर्वाचन भनौँ न, संसद विघटन पछिको निर्वाचन, त्यो निर्वाचनमा नेकपा एमाले जनताको बिचमा जान्छ। हिजोका दिनमा नेकपा एमाले बनाएका ल्याएका भिजनहरू होइन, अब समृद्ध नेपाल सुखी नेपालीको तपाईँहरूको जुन राष्ट्रिय आकाङ्क्षाको नारा छ नि, त्यो नारा बोकेर जान्छ। तर त्यसरी जाँदाखेरि केपी शर्मा ओलीको तस्बिर, ईश्वर पोखरेलको तस्बिर,
तस्बिर भन्नुहुन्छ भने चाहिँ
शङ्कर पोखरेलको तस्बिर लिएर गएर जनतालाई देखाएर यी हाम्रा महान नेता हुन्, उहाँहरूले अब मुलुक रूपान्तरण गर्नुहुन्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउनुहुन्छ भनेर तपाईँहरू जानुभयो भने जनताले पत्याउला नि त। फेरि
यो तस्बिरकै कुरा गर्नुहुन्छ भने चाहिँ म तस्बिर चाहिँ एकदम तस्बिर त्यति मन नपर्ने नै मान्छे रहेछु म, होइन। अझ नेताको जस्तो अहिले जीवितै भए नेताहरू ठुलै हुन् भन्ने कुरा पनि मलाई मन पर्दैन, होइन। अनि जस्तो बितिसक्नु भएको नेताहरूको पनि उहाँहरूको जे राम्रो कुरा हो त्यो अनुसरण गऱ्यौँ कि उहाँको थोपडा नै टाँस्नुपर्छ चाहिँ मलाई लाग्दैन, किनभने यो यिनका थोपडाहरूले अलि इरिटेट भएर पनि होला जस्तो लाग्छ मलाई। तर हाम्रो कमरेड शङ्कर पोखरेलले गर्नुहुन्छ, हाम्रो कमरेड युवराज गेवालीले गर्नुहुन्छ अथवा अष्टलक्ष्मीले गर्नुहुन्छ भनेर यो व्यक्तिको देवत्वकरण पनि नगरौँ। यो पार्टी जे अर्गनाइजेसन हो, यो अर्गनाइजेसनलाई आम मान्छेहरूले विश्वास गर्न सक्ने बनाउँ भनेर म भन्न चाहन्छु।
त्यो विश्वास गर्ने एमाले, जनताले पत्याउने एमाले भनेको अहिले नयाँ पुस्ता आयो नि त, जेनजी समूहले परिवर्तन ल्यायो, तर त्योभन्दा माथिल्लो उमेर समूह वा त्योभन्दा भनौँ न मतदाता हुने योग्य भएका नागरिकदेखि होइन जीवनको अन्तिम भोट हाल्न सक्ने उमेर हो त्यो समूहसम्मका मान्छेहरूले पत्याउने गरी नेकपा एमाले त रूपान्तरित हुनु छ होइन।
होइन, अब फेरि 12 वर्षको केटाकेटीले पनि पत्याउनु पर्यो नि त हामीलाई, पत्याउनु त।
तर कतिपयले के भन्छन् भने एउटा उखान छ नि, 12 वर्ष होइन हो, त्यस्तै कम्युनिस्ट पार्टीहरू, अब माओवादीको त के कुरा गर्ने, 48 सालदेखि अहिलेसम्म प्रचण्ड नै अध्यक्ष हुनुहुन्छ, एमालेमा त केपी ओली 72 सालबाट मात्रै उहाँको उदय भयो, तैपनि अब नेतृत्व छोड्नुपर्ने बेलामा रूपान्तरित भएर जनताको बिचमा गएर फेरि नेकपा एमालेप्रति जनविश्वास कायम गरेर संसदमा फेरि शक्तिशाली, तपाईँहरूले त अस्ति 23-22 गते मिसनै बनाउनु भएको छ, मिसन 84 एकल राष्ट्रिय निर्णायक शक्ति बहुमत सहितको नेकपा एमाले भन्नुभएको छ।
12 वर्ष ढुङ्ग्रामा राख।
त्यो बनाउनका लागि अब त 84 नै कुर्नु परेन, फागुन 21 अबको 6 महिनापछि आइसक्यो।
आयो, छिटै आयो, नजिकै आयो।
फागुन 21मा चुनावमा जाँदा जनताको मन जितेर होइन है नेकपा एमाले चाहिँ यस्तो शक्ति रहेछ, यो रूपान्तरित पनि हुँदो रहेछ, यो जनताको भावना अनुसार पनि चल्दो रहेछ, यसैलाई बहुमत दिएर समृद्ध नेपाल सुखी नेपाली बनाऊ भन्ने गरी मतदातालाई रिझाउनका लागि अब एमाले गरी नै हाल्नुपर्ने 1 2 3 के हो त?
एक चाहिँ यसको रिफर्म गर्नु पर्यो, अनि
यति छोटो समयमा रिफर्म सम्भव छ?
होइन मतलब यसको कमिटीगत रिफर्म, जस्तो केन्द्रीय कमिटीको बैठक अथवा राष्ट्रिय भेला बोलाउनु पर्यो। जस्तो हाम्रो विधानहरूमा कमजोरीहरू छ त्यसको चाहिँ पुनर्लेखन गर्नु पर्यो। अनि त्यसपछि जस्तो अलि अपिल गर्न सक्ने, जस्तो यसले गर्ने निर्णयहरू छ नि, फेरि हामी त एकदम 1 2 3 जस्तो यो डे टु डे तरङ्गित पनि हुन्छौँ नि त। त्यसपछि हामीले 6 महिनासम्म हामीले जस्तो जस्तो भाषा बोल्छौँ होइन, हामीले जस्तो खालको व्यवहार गर्छौँ, त्यसबाट पनि त एमालेलाई परीक्षण गर्न त सक्छन् नि त जनताहरूले। त्यो परिस्थिति कसरी निर्माण गर्ने भनेर सबै कमरेडहरू लाग्नुभयो भने फेरि होइन हामी सङ्ख्यामा तलमाथि हौला, तर एउटै मागले जाडो जाँदैन भने जस्तै एउटै चुनावले पनि त निर्धारण त हुँदैन नि त शक्तिको। तर हाम्रो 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 उद्देश्य चाहिँ शक्तिमा पुग्ने मात्रै होइन कि शक्तिमा पुगेर के गर्ने भन्ने पनि भयो भने सजिलो होला।
स्पष्ट मार्गनिर्देश हुनु पर्यो, लक्ष्य हुनु पर्यो,
हुनु पर्यो। हजुर,
सम्भव छ।
एमाले रूपान्तरण सम्भव छ।
सम्भव छ, ए सम्भव छ, सम्भव छ। रूपान्तरण नभए सकिन्छन् नि, त्यो पनि के भयो र? जस्तो हामीलाई लागिरहेको थियो नि हामीभन्दा को छ र भनेर, हामीभन्दा त रहेछ नि त घगडान घगडान। म अहिले जेन्जी केटाकेटीहरूको यसो इन्टरभ्यू सिन्टरभ्यू हेर्छु सुन्छु, जस्तो त्यो रक्षा बमकै मैले यसो सुने, तिनको त मेरोभन्दा बोल्ड नै छ त कुराकानी। यहाँ हाम्रो जस्तो एमालेको केन्द्रीय सदस्य कति मान्छेहरूलाई आम रूपमा मान्छेहरूले चिन्दैनन्, सांसदहरूलाई चिन्दैनन्, नेताहरूलाई चिन्दैनन्, तर ती केटाकेटीहरू त मलाई लाग्छ उमेरमा 25 पनि पुगेका छैनन्, तर तिनले आएर त तपाईँहरू चुक्या यहाँ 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 हो भनेर भन्दा छन् त।
गल्ती औँल्याइरहेछन्।
गल्ती औँल्याइदिए मात्रै होइन, उनीहरूको आगामी योजना के हो, उनीहरूको कसका प्रति हो, के के विरुद्ध हो, उनीहरूको यो प्रणालीप्रति के हो, व्यक्तिप्रति के हो, सबै छ त, स्पष्ट छ त।
प्रणालीप्रति उनीहरू प्रष्टता देखियो
हामी चाहिँ तपाईँको ऐना पुछिरहेको थियौँ, उनीहरूले आएर गोबर पोतिदियो त हाम्रो त।
अनुहारमा।
यदि त मनन गर्नुपर्छ होला नि त। हाम्रो सरहरू त फेसबुकमा लाइक र कमेन्ट गरेर बस्नु भएको थियो त। फेसबुकको लाइक कमेन्ट चाहिँ आम मान्छेले मूल्याङ्कन गरेपछि बढ्छ घट्छ भन्ने हामीलाई मतलबै थिएन। हामी त प्रोजेक्ट गरेर, हामी त बुस्ट गरेर फेसबुकको लाइक कमेन्ट बढाउन लगाइरहेको थियौँ नि त। फेसबुकमा लेख, कमेन्ट गर, लाइक गर भनेर हामी त निर्देशन दिइरहेको थियौँ त।
निर्देशन दिँदा पनि छैन। अब त्यो
निर्देशन होइन कि नागरिकले स्वतःस्फूर्त रूपमा वाह हाम्रो कमेन्टले गरे यो कुरा ठिक छ है भनेर त स्वतः लेख्दा रहेछन् त। हामीले यति वस्तुगत कुरा मनन गरेका थिएनौँ नि त, थियौँ र?
अब थिएन। अब अन्तिममा चाहिँ नयाँ सरकार बनिसक्यो, कोर्स नयाँ ढङ्गले गयो, राष्ट्रपतिज्यूले बडो जुक्तिले संविधान जोगाए भन्नुभएको छ, जुक्ति लाउनु भएको जस्तो पनि देखिन्छ।
अनि
र उहाँले आज नागरिक समाजका अगुवासँग भन्नुभयो, म शहीद हुन तयार बने, त्यसकारण संसद विघटन मैले गरिनँ, प्रधानमन्त्रीले गर्नुभयो भनेको यो संविधान, संवैधानिक प्रक्रिया, जनताले लडेर ल्याएको संविधान जोगाउनको लागि म आफू शहीद हुन तयार भएँ, गलत सम्झौता गरिनँ, उहाँले जुन बोल्नु भएको छ नि।
भेट्नु भएको छ।
वर्तमान सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा भएको यो सरकार र यो सरकारमा आएका अहिलेका 3 जना मन्त्रीको अनुहार हेर्ने हो भने स्वच्छताको एउटा एक हिसाबले नागरिकले पत्याएको अनुहार नयाँ मन्त्रीमा आएका छन्, गृहमन्त्री, अर्थमन्त्री र सहरी विकास ऊर्जा मन्त्री। अब यो हेर्दाखेरि यो सरकारले गराउने निर्वाचन, तपाईँहरूले गोदावरीमा भन्नुभएको थियो धाँधली भएन भने हाम्रो बहुमत आउँछ भन्नुभएको थियो नि, आफै सत्तामा हुँदाखेरि त्यसो भन्नुभएको थियो होइन?
त्यो आफ्नै गल्ती थियो, त्यो स्टेटमेन्ट नै करेक्ट थिएन।
त्यही त तपाईँहरूले त्यसो भन्नुभएको थियो, तर स्वच्छ निर्वाचन गराउने नागरिक सरकार आएको छ नि।
मैले तपाईँलाई त्यहीँ भनेको थिएँ कि जस्तो यो पार्टी, हाम्रो पार्टीले डिसिसन गरे, यसको अपोजिसनमा मैले मत राखेको छु।
हो हो, तपाईँले भन्नुभएको थियो,
अब अपोजिसनमा मत राख्नु भने चाहिँ ढुङ्गाले नै हान्नु होइन क्या।
त्यही त।
हाम्रो सोसाइटीमा चाहिँ के बुझ्यो भने अनि तैँले भने त सुनेन भन्छन् क्या लास्टमा फेरि। अब भने नसुनेपछि पो त हाम्रो संविधानले त भने सुनिन्छ भन्ने कुरा पो लेखेको छ त।
तपाईँले हिम्मत गर्नुभएको थियो त्यो निर्णयको विरुद्धमा होइन?
हो।
अब यो नागरिक सरकार सुरुमा त एमाले विज्ञप्ति निकालेर 8वटा राजनीतिक दलसँग मिलेर संविधान संसद विघटनको विरोध गर्यो। पछि तपाईँकै महासचिवले
भोलिपल्ट गर्नुभयो, एक दिन टिक्नु भएन।
के भन्नुभयो भने फागुन 21 को चुनाव
त्यसको पनि मैले काउन्टर गरेको थिएँ, त्यसको नि मैले महासचिवसँग काउन्टर गरेको थिएँ।
मिति सार्न पाइँदैन भन्नुभयो उहाँले। भनेको त तपाईँहरू अब फागुन 21 गते यो सरकारले स्वच्छ रूपमा निर्वाचन गराउँछ भन्नेमा विश्वस्त त हुनुहुन्छ नि?
होइन, दलहरूले जे गर्छन् नि त्यसको आधारमा हुन्छ चुनाव कस्तो हुन्छ भन्ने कुरा। यो त आन्दोलनबाट निर्मित सरकार हो, उसले चाहिँ तपाईँको कस्तो गर्छ गर्दैन भन्ने कुरा त दलकै म्यान्डेट लिएर गर्छ नि। त्यसपछि
सुरुवात सरकारको सुरुवाती चरण हेर्दा आशा राख्न सकिन्छ नि?
म त एकदम बेनिफिट अफ डाउट भन्छन् नि, म शङ्काको सुविधा दिन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रामचन्द्रजी।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी केन्द्रीय सदस्य उषाकिरण तिम्सेना। उहाँसँग हामीले नेकपा एमालेको आगामी बाटो, खास गरी उहाँले निशर्त पुस्तान्तरण र हस्तान्तरणको जुन एजेन्डा उठाउनु भएको छ, यो एजेन्डा अब नेकपा एमालेमा कसरी स्थापित हुन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।